नेपालमा अर्थतन्त्र काम नलागेको कारण त किताब पढेपछि ठुलो हुने भन्ने भयो होइन। विदेशमा जाने जति पनि मजदुरी गर्न जाने छ नि, ज्याला मजदुरी गर्न जाने मजदुरहरूको रूपमा जाने जम्मै ग्रेजुएट छन्। धान चाहिँ किताबमा पढेर धान त रोप्न जानिँदैन रहेछ, मेरो भनाइको अर्थ। हलो चाहिँ किताबमा जोत्छ, यसरी यो जो हलोलाई यो ट्र्याक्टर यसरी जोत्ने भनेर ट्र्याक्टर जोत्नु चाहिँ किताब पढेर त उसले घोकेर ट्र्याक्टर जोत्नुलाई चाहिँ 100% नम्बर ल्याउला किताबको हिसाबले, तर त्यो मान्छे 100% नम्बर ल्याउनेलाई खेतमा लगेर ट्र्याक्टर जोत्न लाउनुहोस् त, उसले छुनु त जान्दैन। बोटानी मैले भने बोटानी त जान्छ र सबै बाबुआमाले त्यही गरिरहेछ। सहरमा बस्ने एउटा गमला रोपेकै छ, बिरुवा त हो नि, बिरुवाको अध्ययन। धान रोपेर आछ अनि किताबमा धान पढ्छ, किताबको धान मिल्दैन, उसले रोपेर आएको मिल्दैन। धन भनेको त बाँच्नको लागि कमाउने हो कि सास्नको लागि कमाउने होइन। यहाँ सास्ने कुरा गर्छन् अनि सक्दैन, त्यसपछि मान्छे फ्रस्ट्रेट हुन्छ। ती दुःख गरेँ, भारी बोकेँ, मेरो म गिट्टी कुटेर भए मेरो छोरालाई बोर्डिङ पढाउँछु र सुख दिन्छु भन्छ कि।
बोर्डिङको।
तर जिन्दगी सुख को लागि हो थियो भने त यो संसार कस्तो गजब हुन्थ्यो होला। जिन्दगी त दुःखको लागि हो, अङ्गहरू दिएको सबै दुःख गर्नलाई हो।
मदन सर, यहाँलाई नेपाल आजमा स्वागत।
नमस्कार, धेरै धेरै सबैलाई दर्शकहरूलाई फेरि पनि यहाँ निकै दिनपछि आइयो, खुसी लाग्यो।
आरामै हुनुहुन्छ?
मलाई ठिक छ, पर्फेक्टली। अनुहार हेर्दै 70 वर्षको बुढो ठिक छ नि, राम्रो छ।
हजुर, म विषयमा प्रवेश गर्न चाहेँ।
हजुर,
यहाँले चाहिँ नेपालको शिक्षण पद्धतिले धेरै मान्छे बिगार्यो भनेर विभिन्न अन्तर्वार्ताहरूमा भावुक पनि भएको देखेका छौँ हामीले, होइन? सरस्वती हेर्दाखेरि तपाईँको दृष्टिकोणमा नेपालको शिक्षण प्रणालीलाई कस्तो हुनुपर्छ भन्ने तपाईँको त्यो चाहिँ कस्तो छ, त्यो भिजन कस्तो हो?
नेपालको शिक्षा पढाउने भन्छ कि किताब पढाउने? त्यो किताब पढ्नु भनेको चाहिँ सिकाइको एक अंश मात्रै रहेछ। जस्तो सिकाइ 5 अंश हुन्छ भने त्यो 4 अंश चाहिँ अरू गराइ रहेछ के, पढाइ चाहिँ एक अंश मात्रै रहेछ। मैले भन्छु 80% कुरा त गरेर सिक्नुपर्ने रहेछ अनि जान्नुपर्ने रहेछ। तर नेपालमा चाहिँ किताब पढाएपछि सबै कुरा जान्दछ भन्ने भयो कि। मेरो विमति त्यतिमा मात्रै हो। मैले कति 25 वर्ष किताब घोकेँ, किताब पढेँ भनौँ न, पढ्दाखेरि अहिले 3 किलो सर्टिफिकेट छ। तर त्यो सर्टिफिकेटमा पढेको कतिवटा पाठ्य पुस्तकहरू मैले पढेँ होला, दसौँ हजार पढेँ होला, त्यो एक लाइन पनि याद छैन मलाई। तर मैले जुन गरेर सिकेँ, मेरो गाउँमा हलो जोत्नु सिकेँ, कोदालो खन्नु सिकेँ, भारी बोक्नु सिकेँ, होइन, भात पकाउनु सिकेँ, जे जे गर्नु सिकेँ, हातले, शरीरले, अङ्गले प्रयोग गरेर सिकेको एउटा पनि बिर्सिया छैन, काम लागेको छ। त्यस कारणले पनि मैले त्यो हुँदैन भनेर अनि त्यसै कारणले फेरि परीक्षण गरेँ। 20 वर्षदेखि मेरो कामै त्यही छ। नेपालमा अर्थतन्त्र काम नलागेको कारण त किताब पढेपछि ठुलो हुने भन्ने भयो होइन। अनि ठुलो पनि भयौँ, म जस्तो किताब पढेँ घोकेर ठुलो भएँ, मतलब जागिर पाएँ अफिसरको, अरू अरू इन्जिनियर डाक्टर भएँ, धनी पनि भएँ किताब पढेर। त्यो काकतालीले, त्यो समयले अब त त्यस्तो छैन। पछि अब तपाईँको किताब पढ्नेहरू कति धेरै छन्। जस्तो अहिले विदेशमा जाने जति पनि मजदुरी गर्न जाने छन् नि, ज्याला मजदुरी गर्न जाने मजदुरहरूको रूपमा जाने जम्मै ग्रेजुएट छन्। एसएलसी नपढेको कोही पनि छैन। एसएलसी भनेको त 10 वर्ष 12 वर्ष स्कुल गएर किताब पढ्नु हो। उसले त त्यो 12 वर्षमा त ब्रह्मज्ञान प्राप्त गर्नुपर्ने, केही पनि जान्दैन। त्यो क ख पढेको पनि बिर्सिन्छ, राम्रो नाम लेख्नु पनि आउँदैन, घोक्यो बिर्स्यो, घोक्यो। किनभने त्यो सुनेको हुन्छ, सर मिसरले भन्यो बुझ्यौ बुझ्यौँ सर भने यहाँबाट स्वाट्ट भन्यो, सुन्यो भने सुन्यो, यहाँ निस्केको, यहाँबाट सुन्यो, यहाँ निस्केको। सुन्ने शिक्षा काम लाग्दैन भनेर हामीले चाहिँ अब गर्ने शिक्षा चाहियो। अनि अब पढाइ होइन सिकाइ भन्नु पर्यो, पढ्नु मात्रै होइन, के भन्छ त्यो सिप पनि सिक्नु पर्यो भनेर चाहिँ लागू गर्न खोजेको। यसपालि सरकारले अलिकति त्यसमा जानु चाहिँ खोजेको छ, तर लागू कसरी गर्छ त्यसमा प्रश्न हो, त्यो छ।
भन्नाले सर्टिफिकेट हासिल मात्र गर्ने होइन, भन्नाले सैद्धान्तिक मात्र चाहिन्छ भन्ने छैन, त्यो सँगसँगै व्यवहारिकलाई पनि लैजानु भन्ने कुरा।
होइन। जस्तो मैले भने नि एउटा किताबमा सजीव र निर्जीव भन्ने पढाउँछ होइन, वनस्पति र जनावर भन्ने पढाउँछ, धातु र गैर धातु भन्ने पढाउँछ होइन, अथवा मोटर र हवाईजहाजको बारेमा पढाउँछ। मोटर पढाउँदाखेरि किताबमा पढाउने होइन कि मोटरमा लगेर गराउनु पर्यो, खोल फिट गर्नु पर्यो, अथवा नयाँ बनाउनु छ भने त्यसमा विभिन्न तरिकाले अब कागजमा पढाएको चिजलाई उहाँ गराउँदा भन्दा गराउँदै गऱ्यो भनेदेखि नबिर्सने हुन्छ कि। जे त्यो त एउटा प्रविधिको कुरा गऱ्यो। केही कृषिकै कुरा, धान चाहिँ किताबमा पढेर धान त रोप्न जानिँदैन रहेछ, मेरो भनाइको अर्थ। हलो चाहिँ किताबमा जोत्छ, यसरी यो जो हलोलाई यो ट्र्याक्टर यसरी जोत्ने भनेर ट्र्याक्टर जोत्नु चाहिँ किताब पढेर त उसले घोकेर ट्र्याक्टर जोत्नुलाई चाहिँ 100% नम्बर ल्याउला किताबको हिसाबले, तर त्यो मान्छे 100% नम्बर ल्याउनेलाई खेतमा लगेर ट्र्याक्टर जोत्न लाउनुहोस् त, उसले छुनु त जान्दैन भने ट्र्याक्टर कसरी जोत्छ? यति हो उदाहरण चाहिँ मेरो भनाइ चाहिँ। त्यस कारणले अबको त्यो हिजोको ठालु हुने शिक्षा, अथवा मैले त हाम्रो शिक्षाले के गर्यो भने पढ्यो भने ठुलो भइन्छ, पढ्यो भने हलो जोत्नु पर्दैन, पढ्यो भने यो के भन्छ यो शरीरको शारीरिक काम गर्नु पर्दैन भन्ने कुरा, अङ्ग चलाउनु पर्दैन भन्ने भयो। बसी बसी ठुलो मान्छे भइन्छ, सबै कुरा मिठो राम्रो खान पाइन्छ, ठुलो मान्छे पाइन्छ भनेर त्यो चाहिँ हिजोको संस्कृति जुन विकास भयो नेपालमा राणा शासन गएपछि, गलत कुरा त्यही नै हो। फेरि टिचरहरू पनि को थियो, संस्कृत पढ्ने गुरुहरूले पहिला चाहिँ यहाँ सुरु गरे कि हाम्रो नेपालको शिक्षा। त्यस बेला पढे लेखेको मान्छे थिएन। सुरुमा 7 सालपछि 8 सालपछि को त सिकाउने, क ख सिकाउने भन्दा बनारसमा कण्ठ संस्कृत पढ्ने गुरुहरूले सिकाए, कोही लाउरेहरूले सिकाए। त्यस बेला चाहिँ त्यही जबरजस्ती अब भनौँ न, अब आर्मीमा त एकदम कडा शासन हुन्छ, त्यसरी नै घोक्नु लगाए। घोकेको विद्या चाहिँ बाँच्नको लागि काम लाग्दैन, काम लाग्दैन रहेछ, अथवा धनी हुन त कामै लाग्दैन, अर्थतन्त्रको विकास गर्नु असम्भव छ।
जस्तो यो तपाईँले बोल्नु मात्र हुन्न होइन, यो गरी पनि रहनु भएको छ। जस्तो खोटाङको हजुरको यो कृषि विद्यालय छ, यसको बारेमा बताइदिनुहोस् न।
कृषि होइन, हाम्रो त वैकल्पिक शिक्षा।
वैकल्पिक शिक्षा।
अब हामीले चाहिँ के भने मैले चाहिँ गरेरै सिक्नुपर्छ भनेर नेपालको पाठ्यक्रमहरू सबै प्राइभेट र गभर्मेन्टको, सरकार र चाहिँ निजी क्षेत्रको सबै स्कुलहरूको सबै प्रकाशन गृहहरूको पाठ्यपुस्तक र पाठ्यक्रम लिएर हेरेँ। अनि संसारको पाठ्यक्रम, म त अब संसार पढेको होइन, भारत पढेँ, बेलायत, युरोप त थुप्रै देशहरूमा पढेँ, अमेरिका पढेँ, जापान पढेँ, इजरायल, अफ्रिका पढेँ, मेरो छोराहरूलाई पनि त्यसरी संसारभरि पढाएँ। सबैको चाहिँ फेरि कलेक्ट गरेर चाहिँ म अभिभावक र आफै विद्यार्थी भएकोले हेरेँ। हेरेर कहाँनिर गल्ती छ भन्दाखेरि नेपालको करिकुलम भन्छ नि, पाठ्यक्रममा त्यति धेरै समस्या छैन, फरक छैन। पाठ्यक्रम भनेको त सूची हो, के के अध्ययन गर्ने, सजीव निर्जीव प्राणी बिरुवा होइन, अथवा यो के अरे धातु के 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 छ, अब गाडी घर समाज यस्तो चाहिँ छ। त्यति चाहिँ सिक्नुलाई के अरे त्यो सूची हो, त्यो के के सिक्नुपर्ने भन्ने। तर त्यो कसरी चाहिँ के हो धातुको बारेमा अथवा भनौँ न पानीको बारेमा अथवा एउटा रुखको बारेमा पढ्दाखेरि चाहिँ के भयो त, त्यो किताबमा र गर्नेमा अति धेरै भिन्न, बुझिँदै बुझ्दैन। हिसाब त मैले भने अनि हिसाब भनेको त अघि पनि भन्दै थिएँ मैले, गन्नु र नाप्नु भौतिक वस्तु कतिवटा छ कत्रो छ, अनि आफूतिर लिने हो कि दिने हो, जोड्नु र घटाउनु बाहेक केही त छैन हिसाब भनेको। तर त्यो पाठ्य पुस्तकमा यस्तो नराम्रो नबुझिने भाषा शब्दावलीहरू प्रयोग गरे। किन त्यो यस्तो अप्ठ्यारो भन्दाखेरि सबै विदेशीको किताबहरूको उल्था गरेको छ। उल्था गर्दाखेरि प्योर नेपाली बुझिने गरी होइन कि संस्कृतमा त्यो नबुझिने शब्दहरू हाल्दाखेरि 1000 शब्दमा एउटै शब्द बुझेन भने त्यो 1000 शब्द पढेको केही पनि बुझिँदैन, अर्थ थाहा हुँदैन कि। यसरी चाहिँ सबै मान्छेले नबुझिकन मैले डाक्टर बाबुराम भट्टराई लगायत 14जना बोर्ड फर्स्ट मेरै साथीहरूलाई पनि लगेर मेरो कोठामै सोधेँ, तपाईँहरूले घोकेर चाहिँ बोर्ड फर्स्ट ल्याएको हो कि जानेर ल्याएको भन्दा सबैले भन्छ यसरी छ्याङ्ग बताइदिने के अरे प्रयोग गरेरै अथवा देखाएर चाहिँ गराएर देखाइदिनु भए त हामी त किन नजान्ने हुन्थ्यौँ, जानिहाल्थ्यौँ। तर त्यस बेला त्यसरी सिकाउने किताब पनि थिएन, गुरु पनि थिएनन्, त्यसले गर्दा घोक्नु पर्यो, घोकेको कुरा त बिर्सिसक्यो भनेर चाहिँ मैले 20 वर्षदेखि सबै कुरा राजनीतिक गतिविधिलाई एकदमै थाँती राखेर भन्दा पनि साइडमा राखेर अब नेपालको अर्थतन्त्रको विकास, संसारको विकास गर्ने भने किताब घोक्ने चलनलाई अब बदलेर काम गर्ने, काममुखी शिक्षा, काम सिकाउने शिक्षा, उत्पादन दिने शिक्षा, अनि जीवन बाँच्नलाई अलिक सहज तरिकाले बाँच्न सिकाउने शिक्षा चाहिन्छ भनेर चाहिँ त्यो अभ्यास गरेको। अहिले वैकल्पिक शिक्षा भनेर भन्छु त्यो। त्यहाँ चाहिँ संसारको लागि वातावरण शिक्षा, नेपालको लागि अर्थतन्त्र शिक्षा, अथवा पृथ्वीको लागि संसारको लागि वातावरण शिक्षा, एउटा देशको लागि अर्थतन्त्र शिक्षा र एक व्यक्तिको लागि योग्यता शिक्षा, त्यस्तो गजबले सफल भएछौँ हामी। त्यही नै मलाई चाहिँ यो 20 वर्षको मेरो अति ठुलो अति सङ्घर्षशील चाहिँ मेरो त्यो के भन्छ अभ्यास राम्रो भएको छ र धेरै धेरै खुसी लाग्छ।
यो जस्तो यो सामान्य अर्थमा दर्शकले बुझ्ने गरी भन्दाखेरि उक्त स्कुलमा कसरी चाहिँ यो पाठ्यक्रमहरू कसरी हुन्छ, अध्ययन अध्यापन कसरी गराइन्छ, यसलाई अलिकति सजिलो बनाएर बुझाइदिनु।
हामीले चाहिँ नेपाल सरकारको सबै पाठ्यक्रम मैले आफैले हेरेँ, 10 वर्ष लाग्यो त्यसको लागि, धेरै पो अध्ययन गरेको छु त। अनि के गर्दाखेरि हुन्छ भनेर चाहिँ हेर्दा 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 हामीले चाहिँ अब जीवनमुखी बाँच्नको लागि के के चाहिन्छ र त्यो पाठ्यक्रमहरूमा के के छ, अनि अर्थतन्त्रको लागि के के चाहिन्छ। अर्थतन्त्रमा त कृषि, उद्योग, व्यापार र सेवा क्षेत्र छ, यति हो चार खम्बा अर्थतन्त्रको, होइन। कृषिले सबै कच्चा पदार्थ उत्पादन गर्छ, जस्तो धान उब्जाउँछ किसानले, उद्योगपतिले चामल बनाउँछ, व्यापारीले चामल बेच्छ पसलमा, अनि सेवाग्राही होटेलवालाले चाहिँ चामल किनेर फेरि मूल्य वृद्धि गरेर पैसा कमाउँछ अथवा रोजगारी गर्छ, दिन्छ। यो चाहिँ अर्थतन्त्र रहेछ चार खम्बा। यो कसरी सिकाउने त्यहाँ? अनि जीवनलाई काम लाग्ने कुरा के हो? जीवनलाई काम लाग्ने सबभन्दा पहिला त खानेकुरा हो, त्यसपछि लाउने लुगा हो, होइन, त्यसपछि बस्ने घर हो, घाँस बाँस कपास भन्दैन, अनि त्यसपछि स्वास्थ्य हो, अनि त्यसपछि यो प्रविधि हो, त्यत्रो यो क्यामेरा चलाएको छ, बिजुली छ, यो चाहिँ नयाँ नयाँ गाडीहरू छ, रकेटहरू छ, हवाईजहाज छ, यो प्रविधि सिक्नु पर्यो, मनोरञ्जन पनि जान्नु पर्यो, नाच्नु गाउनु बजाउनु। त्यसपछि अर्थतन्त्रको बारेमा अब के हो, कसरी धन कमाउने विद्याहरू, सृजनशीलता के हो भनेर यसरी चाहिँ हेर्दै हेर्दै जाँदाखेरि मैले 12वटा विद्या चाहिँ पाएँ कि उसमा, के अरे सरकारी पाठ्यक्रम र पाठ्यपुस्तकहरूमा। त्यसैलाई मैले भने यसलाई चाहिँ सिलसिलेवार गर्नुपर्छ भनेर सुरुमा पहिलो बोली विद्या, बोल्नु चाहिँ चार भाषा चाहिँ नेपालीहरू प्रत्येकले बोल्नु जान्यो भने मजाले बाँच्छ। त्यो चाहिँ के भने भाषा त 2000 भन्दा बढी छ संसारमा, 6000बाट घट्दै अहिले 2000 झरेछ। तर नेपालको अर्थतन्त्रको लागि र मलाई बाँच्नु लागि पऱ्यो भने मैले चाहिँ चारवटा भाषा जाने भने मलाई एकदम समस्या पर्दैन। पहिलो भाषा संसारको मान्छेहरूसँग मागी खाने होस् या व्यापार गरी खानेको लागि चाहिँ अङ्ग्रेजी भाषा जान्नुपर्छ। संसारभरिको सबै देशहरूको अङ्ग्रेजी भाषा सबैले बुझ्छ, अन्तर्राष्ट्रिय भाषा। त्यसपछि नेपालभरिको मान्छेहरूसँग मागी खाने अथवा व्यापार गरी खाने हो भने नेपाली भाषा जान्नुपर्छ। अनि अब हाम्रो सबभन्दा नजिकको ठुलो देश भारतबाट हामीले व्यापार गर्ने हो, त्यहाँ मागी खाने हो भने हिन्दी जान्नुपर्छ। अनि हाम्रो उत्तरमा चिन संसारको सबैभन्दा धनी हुँदैछ, अब उनीहरूसँग व्यापार गर्ने अथवा मागी खाने हो भने चाइनिज जान्नुपर्छ भनेर हामीले पहिलो अबको हाम्रो नेपाली शिक्षामा, हाम्रो स्कुलको शिक्षामा यो चार बोली सिकाउनुपर्छ। अङ्ग्रेजी र नेपाली कम्पलसरी लेख्नु पढ्नु, अनि यो दुईवटा चाहिँ बोल्नु मात्रै जाने हुन्छ भनेर हामीले चार बोली शिक्षा, चार भाषा भन्छौँ। ल्याङ्ग्वेज एजुकेसनमा सबै नेपाली के अरे यो पाठ्यक्रममा पनि बिएसम्म भाषा पढ्नुपर्छ नि, तर त्यसको अर्थ न अर्थ। फेरि भाषा भनेको कस्तो भने घोकाउने होइन। अब त्यहाँ भातको भाषा, लुगाको भाषा होइन। अब भातको भाषामा के हुन्छ, भात भनेको नाउन हो, खानु भनेको भर्ब हो, होइन। भात त महत्त्वपूर्ण भयो नि त, भात नाउन भयो अथवा के भन्छ त्यसलाई नाम भयो, खानु भनेको क्रिया हो, होइन, भर्ब हो। त्यस कारणले अनि त्यसको सर्वनाम के हो, यो त्यो हो, होइन। भात, यो भात ल्याऊ, यो भात देऊ, होइन। त्यस कारणले सर्वनाम। त्यसपछि अर्को विशेषण हुन्छ, मिठो, होइन, राम्रो विशेषण, क्रिया विशेषण राम्रो पनि हुन्छ, मिठो पनि, मिठो त होइन राम्रो पनि हुन्छ। अनि त्यसपछि के भन्छ मिठो पनि हो। क्रिया विशेषण पनि एउटै शब्द हुन्छ कि, विशेषण पनि त्यो राम्रो हुनसक्छ, क्रिया विशेषण पनि हुनसक्छ, तर नाउन र भर्बसँग जोडिन्छ जोडिँदैन। अर्को कुरा चाहिँ त्यो भात कहाँ छ, टेबलमाथि छ अथवा भुइँमा छ, on the table, on the ground, होइन। त्यो चाहिँ प्रिपोजिसन भयो।
होइन? अनि अथवा त्यो स्थान बोध भन्छ क्या त्यो तत्त्वको, भातको। त्यसपछि छैटौँमा के हो, कन्जङ्सन भन्छ नि, संयोजक। संयोजक कोसँग छ भन्दाखेरि भात र टेबल, भात र ग्लास, भात र दाल, एन्ड बट भन्छ नि, त्यो कन्जङ्सन भयो। इन्टरजेक्सन भयो त्यो वा सेतो रहेछ, वा यो त पहेँलो रहेछ, वा कति राम्रो देखिँदो रहेछ, वा तातो रहेछ, यो सबै कुरा वा भन्छ नि, विस्मय। यति त हो नि भाषा, अरू केही छैन। जुनसुकै चाइनिज बोले पनि, हिन्दी बोले पनि, अङ्ग्रेजी बोले पनि, नेपाली बोले पनि, यति चाहिँ बोलीहरू के को, हामीले के के उपभोग गर्छौँ त्यसैको बोली गर्ने त हो नि, केही पनि छैन। त्यस कारणले भाषा त्यसरी गर्दाखेरि त फटफट त्यो 10 वर्ष पढ्नै नपर्ने, 2 वर्षमै सब मान्छे के भन्छ फर्र बोल्ने हुँदो रहेछ, लेख्ने हुँदो रहेछ। त्यस कारणले हाम्रो बोली विद्या। त्यसपछि नभई नहुने, अब बाँच्नुको लागि सबभन्दा मान्छेले के उपभोग गर्दो रहेछ, बजारमा के के बिक्दो रहेछ, कुन चाहिँ विषयले काम दिँदो रहेछ भन्दाखेरि हामीले सर्वे गर्नु पठायौँ काठमाडौँमा। त्यहीँको विद्यार्थीहरूलाई, सिनियर विद्यार्थीहरूलाई काठमाडौँमा सर्वे गर्न जाउँ, कुन कुन उपभोग्य सामानहरू पसलहरूमा पाइँदो रहेछ र कति पसल चाहिँ कसले बेच्दो रहेछ भन्दा 40%, 100मा 40वटा पसलले चाहिँ खानेकुरा बेच्दै गरेको थाहा पाएँ कि। भनेपछि सबभन्दा महत्त्वपूर्ण मान्छेको जीवनमा खानेकुरा रहेछ भनेपछि हामीले ए खानेकुरा होइन त्यो त पछि, अब यो बोलीपछि के चाहिँ महत्त्वपूर्ण छ भनेदेखि विज्ञान र हिसाब। हाम्रो त छ नि त ल्याङ्ग्वेज पछि साइन्स र म्याथमेटिक्स भन्छ नि त होइन, एसएलसीसम्म माथि पनि। त्यस कारणले विज्ञान भनेको के हो भन्दा प्रकृतिको अध्ययन त रहेछ। फिजिक्स केमिस्ट्री मैले नबुझेको, म त फेरि पढेको त त्यही हो, विज्ञान पढेको, बोटानी पढेको होइन, मैले नबुझेको रहेछ के हो जुलोजी। अनि मैले के हो भन्दाखेरि त यति सहिलो रहेछ। फिजिक्स त विशेष गरेर घामको अध्ययन, आवाजको अध्ययन रहेछ, त्यति हो। अथवा गतिमा रहने तत्त्वको अध्ययन, यो संसार तत्त्वले बनेको रहेछ, बनेको छ, तत्त्व नाश हुँदैन, तत्त्व बनाउन पनि सक्दैन, तत्त्वको रूप बदलिरहन्छ होइन। भनेपछि त्यो गतिमा हुने जति तत्त्वहरू छ, घाम, प्रकाश, हिट, इलेक्ट्रिसिटी होइन, आवाज, यिनीहरू त गतिमा छ। यो के अरे म्याग्नेट भनौँ न, चुम्बक, यी गतिमा भएको तत्त्वहरूको अध्ययन गर्ने चाहिँ फिजिक्स रहेछ। अनि अर्को केमिस्ट्री भनेको के हो? केमिस्ट्रीले चाहिँ तत्त्वहरूको गुण, म्याटरको चाहिँ के भन्छ प्रपर्टिज के हो, सोलिड हुन्छ म्याटर, लिक्विड फर्ममा हुन्छ म्याटर, ग्यासमा हुन्छ म्याटर। भनेपछि सोलिड पृथ्वी, लिक्विड पानी, ग्यास हावा रहेछ। यति त रहेछ। यो केमिस्ट्री पढाउनलाई त्यो ल्याबमा गएर कण्ठ गराउनु जरुरी नै रहेछ के। खासमा कति खालको तत्त्वहरू छ क्या इलिमेन्टको रूपमा, कार्बन, हाइड्रोजन, अक्सिजन अथवा हाइड्रोजन, हेलियम होइन, बेरिलियम, यस्तो यस्तो गरेर चाहिँ 118वटा तत्त्वको बारेमा बुझाइदिने र त्यो चाहिँ यो पृथ्वीमा सोलिड रूपमा सबै तत्त्व छ, पानीमा लिक्विड रूपमा सबै तत्त्व छ र हावामा सबै तत्त्व चाहिँ ग्यासको रूपमा छ। यसरी चाहिँ हामीले अध्ययन गर्ने भने केमिस्ट्री त छ्याङ्ग हुन्छ होइन त। त्यो क्लासरुममा जानै पर्दैन, टक्क जमिनमा लग्यो त्यहीँ उभ्यायो, अनि पानीमा लग्यो त्यहीँ उभ्यायो, हावामा त त्यहीँ छ, जताततै छ। यति पढ्यो केमिस्ट्री त कति सहिलोसँग बुझ्ने रहेछ कि विज्ञानमा। अनि बोटानी मैले भने बोटानी त झन् र सबै बाबुआमाले त्यही गरिरहेछ। सहरमा बस्ने एउटा गमला रोपेकै छ, बिरुवा त हो नि, बिरुवाको अध्ययन। बिरुवा भनेको अब 5 खालको बिरुवा हुँदो रहेछ, रुख बिरुवा, अलिकति सानो रुख भनेको पोथ्रा बिरुवा, भुइँ बिरुवा, अनि त्यही 3 खालेमा फुल्ने र नफुल्ने बिरुवा, 5 खालको बिरुवा हुने रहेछ। त्यही 5 खालको बिरुवाको अध्ययन गर्नलाई नै बोटानी भन्दो रहेछ होइन। बोटानी भने त खेतीपातीको अध्ययन गर्ने नै रहेछ। धान, गहुँ, मकै, कोदो, वनको जङ्गल यताउति सबै कुरा त्यो रहेछ। हामीले चाहिँ त्यो होइन, यो चाहिँ हो भनेर धान रोपेर आएछ अनि किताबमा धान पढ्छ, किताबको धान मिल्दैन, उसले रोपेर आएको मिल्दैन। अर्को जुलोजी हेर्नुहोस्, जुलोजी भनेको के हो? मान्छे, पशु, पन्छी, किरा, कीटाणु, प्राणीको अध्ययन हो जुलोजी होइन। अब मान्छे 2 खुट्टे, पशु 4 खुट्टे, किरा 6 खुट्टे, के अरे पन्छी चाहिँ 2 पङ्खे, अनि 6 खुट्टे किरा र एक कोषीय चाहिँ यो के भन्छ जीवाणुहरू, सूक्ष्म जीवाणु भनौँ, माइक्रोब्स भन्छ, त्यो अध्ययन गर्ने जुलोजी हो। अब यहाँ कस्तो भने बिहान गाउँको केटाकेटीहरू गाई दुहेर आफ्नो भकारो सोरेर घाँस हालेर चाहिँ स्कुल जान्छन्, अनि उहाँ काउ अर्कै पड्क, गाई चाहिँ अनि 4 खुट्टे गाई भनेर अर्कै पढ्छ, घोक्छ। उसले भर्खर गाई चाहिँ त्यहाँ पुरै स्याहार गरेर आएको छ, अनि किताबको गाई मिल्दैन।
जस्तो यहाँले सजिलै भनिदिनु भयो नि फिजिक्स, केमिस्ट्री, जुलोजी, यो बोटानी भनेर, यो जति तपाईँले यो व्याख्या गरेर भनिदिनु भयो सजिलै, तर यो सजिलो पढ्नेहरूलाई त मान्दैन नि त्यो।
सजिलै छ, सजिलै छ।
यस्तो त किन होला कि पाठ्यक्रममा बढी राखियो, चाहिने भन्दा बढी राखियो कि के हो?
होइन, किनभने हो चाहिने भन्दा होइन, चाहिने भन्दा बढी राखेको छैन, तर के अरे नचाहिँदो तरिकाले राख्यो, नबुझिने तरिकाले राख्यो कि। अब मैले तपाईँलाई चाहिँ एकजना परिचित भनौँ न यस्तो मान्छेलाई सरल तरिकाले उहाँ यस्तो यस्तो भन्नुको सट्टामा, अथवा भनौँ न उदाहरणको लागि अहिले यहाँ बानेश्वरबाट हामी सिधा कहाँनिर जाने, नक्साल जाने भने सरल त्यसरी घुमेर जानुपर्ने, सिधै जानुपर्नेमा नक्सालबाट हामी नक्साल पुग्नलाई के गऱ्यौँ त, बानेश्वरबाट लगेर चाहिँ ललितपुर पुर्यायौँ, ललितपुरबाट लेले पुर्यायौँ, लेलेबाट फेरि चितवन पुर्याएर अनि घुमाएर कता पूर्वको चाहिँ मोरङ पुर्याएर अनि त्यसपछि अमेरिका घुमाएर अनि त्यो त्यहाँ पुग्दाखेरि त कुन बाटो बाटो थाहै छैन, बिर्सिन्छ कि। हामीले चाहिँ सोझो तरिकाले एकदमै त्यसको व्यवहारिक तरिकाले जीवन उपयोगी तरिकाले चाहिँ हामीले सिकाउँदै सिकाउँदै न पाठ्यक्रम बन्यो न पाठ्यपुस्तक बन्यो। किनभने त्यो पाठ्यक्रम र पाठ्यपुस्तक बनाउनेहरू म पनि हो एउटा, हिजो म पनि गुरु थिएँ, मेरो पनि गल्ती भएको छ। मैले त त्यही युरोप अमेरिकामा सिकेको कुराहरू यहाँ उल्था गरे मात्रै हो कि भित्रैबाट त्यसको व्यवहारिक पक्ष, जीवनको सँग जोड्ने पक्ष चाहिँ मलाई नै थाहा थिएन। र मैले किताब लेख्नेहरूलाई बोलाएँ, सरहरू मिसहरूले यो किताब तपाईँले लेख्नुभएको हो भन्छ, कसरी लेख्नुभयो त यस्तो नबुझ्ने किताब, तपाईँ बुझ्नुहुन्छ, म त निकै ब्रेनी मान्छे हो, म 6 क्लासपछि माथिको किताब त बुझ्दै बुझ्दिनँ, के हो भन्दाखेरि नसोध्नु सर, ठेक्का परेको हो, हामीले चाहिँ तानतुन गरेर ठेक्का परेको किताब चाहिँ त्यही विषय पढाउँथ्यौँ अनि ठेक्का परेको भन्छ। ठेक्का दिनलाई गर्नु सोध्यो, तपाईँले कसरी यो किताब छाप्नुभयो त शिक्षा मन्त्रालयलाई साम्दाखेरि, अब सरकारी नियमअनुसार सस्तोमा जसले हाल्छ उसलाई ठेक्का दिने हो, त्यसले गर्दा उहाँले सस्तोमा हालेकोले अब काम चलाऊ भनेर देखाएको। अनि अरू योभन्दा राम्रो गर्ने, राम्रो त हुन्थ्यो नि, महँगो पर्ने होइन, अब राम्रो लेख्नेले महँगो लिने, अब सस्तो के अरे सस्तोहरूले चाहिँ यस्तो गर्दाखेरि भयो भनेपछि कति ठुलो क्राइम, कति ठुलो अपराध छ त्यो। 89 लाख विद्यार्थीमा 40 लाखले त बुझ्दै बुझ्दैन, किनभने 40 लाख बच्चाहरू 12 वर्ष माथिका छन् नेपालमा। घोक्ने हो, मै शिकार हो, बाबुराम भट्टराई शिकार, आफै सबै शिकार हो, हामी घोकेको घोकेकै। अङ्ग्रेजीमा भनाइसके वान साइज फिट्स अल, सब एकै साइजको जुत्ता लाऊ भने जस्तो भयो कि होइन। अब उहाँ माथि सोलुखुम्बुमा सालको रुख पढाइरहेछ, सोलुखुम्बुमा त धुपीको रुख हुन्छ, सालको हुँदैन नि। तल चाहिँ सर्लाहीमा धुपीको रुख सिकाइरहेछ होइन, त्यहाँ त हुँदैन त माथि हुने ठाउँ। यो कुरो चाहिँ अलिकति नराम्रो भएकोले अब सङ्घीयता आएको छ, सङ्घीय सरकार बनेको छ, अब चाहिँ सुधार होला। हामीले चाहिँ यही कुरालाई सरल तरिकाले भनेर चाहिँ हामीले यो दोस्रो विषय, पहिलो विषय के अरे बोली अथवा ल्याङ्ग्वेज भाषा, दोस्रो विज्ञान र हिसाब, तेस्रो चाहिँ खाना, खानेकुरा महत्त्वपूर्ण। 40% चाहिँ बजार त खानेकुरा छ भनेपछि त्यहाँ काम पनि पाइन्छ, उत्पादन गऱ्यो भने बजार पनि पाइन्छ भनेर हामीले खानेकुरा भनेको कृषि सबै कुरा त्यसलाई के धान उब्जाएर चामल बनाएर बेचेर पकाएर खुवाउनेसम्मको शिक्षालाई खाने विद्या भन्छु। अनि अर्को लुगा, अनि बजारमा सोध्यौँ के रहेछ दोस्रो चिज चाहिँ पसलहरू कस्तो के को रहेछ भन्दा लुगाको लाग्यो। 15 देखि 20 वटा पसल 100 वटामा चाहिँ लुगाको देख्यो भनेपछि हो लुगा विद्या हो, कपास चाहियो, घाँस कपास। अनि अर्को के रहेछ घर बास चाहियो भनेपछि हामीले तेस्रो विद्या घाँसको अथवा खानेको, चौथो विद्या लुगाको, पाँचौँ विद्या घरको। यो सबै लुगामा चाहिँ कपास उब्जाउनेदेखि धागो बनाउनेदेखि लिएर कपडा बुन्ने, सिलाउने, कटाइ गर्ने, बेच्नेसम्मको सिकाउँछु। त्यस्तै घर के के को बन्छ सबै हाम्रो विद्यार्थीहरूले 12 वर्षसम्मको विद्यार्थीहरूले हाम्रो चाहिँ आरसिसी घर पनि बनाउन सिकिसक्यो। स्याउलाको छाप्रो, खरको फुसको छाप्रो, टिनको छानो भएको, सामान्य इँटा ढुङ्गा जोडेको चाहिँ सिमेन्टको घरदेखि लिएर आरसिसीको 5-7 तले घर पनि मजाले बनाउन सिकिसक्यो। त्यस कारणले हामीले घर विद्या भन्छौँ त्यसलाई, सेल्टर एजुकेसन। अर्को छैटौँ विद्या चाहिँ प्रविधि, टेक्नोलोजी जान्नुपर्छ। अब सबै टेक्नोलोजी बिना त हुँदैन। टेक्नोलोजीमा पनि इन्जिन र तारको त्यस्तो खालको छ। इन्जिन भनेको सबै कुरा पहिलो औद्योगिक क्रान्तिमा सुरु भएको, अहिले इन्जिनले सबै काम गर्छ। दोस्रो औद्योगिक क्रान्तिमा सुरु भएको बिजुली तार र तेस्रोमा चाहिँ इलेक्ट्रोनिक। यो कुराहरू चाहिँ अब एकदमै जरुरी छ सिकाउनु भने चाहिँ हामीले प्रविधि शिक्षा अनि त्यहीमा क्वान्टम थ्योरीको पनि अहिले चौथो रिभोल्युसन हुँदैछ नि, आर्टिफिसियल इन्टेलिजेन्स, यो कुराहरू चाहिँ जान्नुपर्छ भने हामीले छैटौँमा प्रविधि शिक्षा राखेको छौँ। सातौँमा चाहिँ मैले भन्दै आएको जहिले पनि स्वास्थ्य र यौन। डाक्टर अहिले अस्पताल जाने भने नेपाल जम्मै अस्पतालमै छ जस्तो लाग्छ नेपालीहरू, कोही सबै बिरामी छ। म यसो हेर्छु बिरामी नै हुँदैन। यदि ठिकसँग सास फेर्यो ताजा, यो नर्कलोकमा त गाह्रो छ काठमाडौँमा त, ठिकसँग ताजा सास फेर्यो, ताजा पानी पियो, ताजा खाना खायो र मजाले अब अङ्गहरू प्रयोग गरेर कसरत गर्यो, काम गरेर ठिकसँग सुत्यो भने त बिरामी नै हुँदैन मान्छे, चिसो तासो जोगाएर। तर अहिले यति धेरै अज्ञानताले र गलत खानाले गर्दाखेरि बिरामी भएको छ। सजिलो पनि छ फेरि, साहुजीहरूलाई चाहिँ बिरामी हुने खाना खुवाइदियो मिठो, अनि बिरामी बनाइदियो, अनि त्यसपछि उपचार गर्ने अस्पताल खोलिदिएपछि त होइन त्यो साहुहरूको त कस्तो, खुवाएर पनि पैसा लिने अनि त्यो बिरामी बनाएर उपचार गरेर पनि पैसा लिने भन्दा डबल फाइदा। त्यो बाँच्नेहरू चाहिँ त्यो गलत तरिकाले बाँचेको छ भनेर हामीले यो के अरे स्वास्थ्य शिक्षा र यौन शिक्षा जति पनि बलात्कारदेखि लिएर महिला हिंसा जति भएको छ नि अहिले सबै यौन शिक्षाको अभावले गर्दा। यौन शिक्षा ठिक हुने बित्तिकै त्यो महिला हामीसँग करिब 25-30 जना केटीहरू छन् होइन, टिनेजको 16, 17, 20 वर्षको सुन्दर केटीहरू छन्, केटाहरू त्यतिकै छन् होइन। हाम्रोमा बलात्कार पनि हुँदैन, हिंसा पनि हुँदैन, किनभने त्यो शिक्षा पाइसक्यो उनीहरूले, के हो सबै थाहा छ, डिफेन्स गर्नु पनि सक्छ, अफेन्स गर्नु पनि सक्छ, अर्को कुरो त्यो सबै कुरा नलेज पनि छ, इन्जोय पनि गर्छ उनीहरू। त्यस कारणले हामीले सातौँ शिक्षामा चाहिँ स्वास्थ्य र यौन भनेको छौँ। आठौँ शिक्षामा मनोरञ्जन। अब मान्छे सबै मिसिनले काम गर्ने भयो, अङ्गहरू चलाउनै छोड्यो। त्यस कारणले खेलकुद र सङ्गीत एकदम जरुरी छ भनेर चाहिँ हामीले सङ्गीत र खेलकुद मनोरञ्जन। अनि त्यो पनि किन भन्दाखेरि बजारमै हेर्दाखेरि अब यो स्पोर्ट्स सिकाउने टिचिङ काम पाउँछ नि, त्यहाँ पैसा पाउने भयो, पैसा कमाउने भयो, म्युजिकमा स्पोर्ट्समा भनेर चाहिँ यो स्वास्थ्यमा पनि सबै फेरि पैसै ल्याउने, टेक्नोलोजीमा त्यही हो। त्यसै कारण आठौँमा त्यो भनेको छु मनोरञ्जन शिक्षा। नौमा चाहिँ हामी मानविकी भनेर व्यवस्थापन, अब धनशास्त्र अर्थशास्त्र जानु पऱ्यो नि, economics, political science, sociology, management, यो सबै विषय चाहिँ अलिक ठुलो क्लासमा हामी मानविकी र व्यवस्थापन भन्छौँ। त्यो नौ विद्या। दसौँ विद्यामा चाहिँ हामी के भन्छ सृजना, अनन्त तरिकाले यो भौतिक वस्तुहरूलाई नयाँ नयाँ रूप दिन सकिन्छ अनन्त तरिकाले। त्यस कारणले त्यसलाई कति तरिकाले कुनै भौतिक वस्तु एउटा धातुको टुक्रा दियो भने तिमीले कति तरिकाले प्रयोग गर्छौ, अथवा एउटा कुनै वस्तु दियो भने तिमीले कसरी, एउटा सानो खेत तिमीलाई बारी दियो, जमिन दियो, केही दियो भने कसरी त्यसलाई नयाँ तरिकाले प्रयोग गरेर जीवन बाँच्न सक्छौ भनेर चाहिँ नयाँ नयाँ सृजनात्मक कलाहरू सिकाउँछौँ दसौँमा। एघारौँमा चाहिँ हाम्रो आत्महत्या शिक्षा, सुइसाइड एजुकेसन। अहिले यही किताब पढेर घोक्न नसक्नेहरू होइन, जित्न नसक्नेहरू, गलत खानपान गरेर चाहिँ बिरामी हुनेहरू होइन, अब अनेक खण्ड भाङ धतुरो खाएर फ्रस्ट्रेट हुनेहरू चाहिँ यति धेरै ठुलो सङ्ख्यामा बढेको छ होइन। त्यस कारणले त्यो फ्रस्ट्रेसन चाहिँ किन आउँछ, अब फ्रस्ट्रेट भएपछि किन सुइसाइड गर्ने होइन, मान्छेले किन क्राइम गर्ने? सुइसाइड यति संसारव्यापी बढेको छ, नेपालमा पनि प्रशस्त बढेको छ। सानो कुरा गर्यो कि त्यो इमोसनल भएर, विशेष गरेर युवाहरू होइन, केटीहरू अझै कमजोर भएर, यो चाहिँ कारण चाहिँ यो सामाजिक विभिन्न त्यो के अरे यो चाहिँ नि कुण्ठाहरू, अहिलेको अब प्रविधिले नयाँ नयाँ कुरा निकालेको निकाले चाहिँ आँखाले देख्छ, त्यो प्राप्त गर्न सक्दैन, किन उसलाई चाहिँ क्षमता छैन। त्यस कारणले त्यो क्षमताको विकास गर्दै र त्यो के हो, चाहिन्छ चाहिँदैन तिमीलाई। मैले भने धन भनेको त बाँच्नको लागि कमाउने हो कि सास्नको लागि कमाउने होइन। यहाँ सास्ने कुरा गर्छन् अनि सक्दैन, त्यसपछि मान्छे फ्रस्ट्रेट हुन्छ, ठुलो मान्छेहरू। त्यस कारणले यो यसरी हामी चाहिँ सुइसाइड एजुकेसन चाहिँ दिँदाखेरि हाम्रोमा एकजनाले सुइसाइड गरेर यति ठुलो नोक्सान भएको थियो। अहिले त्यस्तो कसैले कुरा गर्यो भने सुइसाइड गर्छ भनेपछि के गर्थ्यो, अहिले त्यो एकदमै कन्ट्रोल भएको छ र देशव्यापी रूपमा जानुपर्छ भन्ने। अनि 12औँ विद्या चाहिँ हाम्रो सन्तुलन विद्या। संसारमा सबै कुरा दुई छन्, जस्तो दुध अमृत हो भने त्यो बिख पनि हो, पानी अमृत जीवन हो भने त्यो मृत्यु पनि हो।
पानी 5 ग्लास 5 लिटरसम्म खायो दिनको एडल्टले, ठुलो मान्छेले भने अमृत सरह हुन्छ, स्वस्थ हुन्छ। 10 लिटर खायो भने तुरुन्तै मर्छ, होइन? पानी थोरै भयो भने सुकेर मर्छ, धेरै भयो भने बगेर मर्छ, होइन? त्यस्तै दुध पनि 1 ग्लास खायो, 2 ग्लास खायो अमृत हुन्छ, 4-5 ग्लास खायो भने त्यही विष हुन्छ। त्यस कारणले यो सारा संसारमा भएको भौतिक वस्तु जतिको त्यसको गुण र अवगुण हुन्छ, त्यो बुझेर सन्तुलनमा बस्नुपर्छ, ठिक प्रयोग गर्नुपर्छ, मध्यमार्गमा लिनुपर्छ भनेर यसरी हाम्रो शिक्षा चाहिँ अहिले नौलो तरिकाको हो।
जस्तो यो अन्य हामीले पाउने यो जति पनि पाइरहेको छौँ नि 12सम्म पाउने शिक्षाभन्दा यो बिल्कुलै फरक तरिकाको देखियो होइन,
त्यही नै हो, तर सिकाउने तौर तरिका र सिकाउने सिलसिला चाहिँ अलग छ र सजिलो छ।
यही नै हो।
हामीले 12 वर्ष लगाउँदैनौँ। 12 वर्षमा जे जति सिकाएको छ नि हाम्रो 5 वर्षमा सकिन्छ। ढिलो भएको 7 वर्ष, अलिकति बुद्धुहरू अलिकति ढिलो सिक्नेहरूलाई 7 वर्ष, नभए 5 वर्षमा सकिन्छ। त्यो 12 कक्षासम्म पढ्दै पढ्दैन। बचेको 5-7 वर्ष त हामी त अभ्यास गर्न जान्छौँ, काम पैसा कमाउनलाई। 12 वर्षको उमेर पछि त हामी कृषिमा जान्छ, कोही 1.5-2 वर्ष त्यहाँ उद्योगमा जान्छ इन्टर्न गर्नलाई, 1.5-2 वर्ष उसको पढ्दै पनि गरेको हुन्छ। त ग्रेजुएट 16 वर्षमा त जम्मै बिए पास गरिसकेको हुन्छ, के 12 वर्षमा
यो यसमा यो अभिभावकहरूको चाहिँ कतिको आकर्षण छ छोराछोरीलाई
होइन। अभिभावकको त अहिले सुनेकै छैन, तपाईँको टेलिभिजनबाट बल्ल आउँदैछ, बुझेकै छैन, बुझ्छन्, काम लगाउँदो रहेछ, मेरो छोराले त काम लगाउँदैन। कस्तो छ भने म त त्यति दुःख गरेँ, भारी बोकेँ, मेरो म गिट्टी कुटेर भए मेरो छोरालाई बोर्डिङ पढाउँछु र सुख दिन्छु भन्छ कि।
बोर्डिङको?
तर जिन्दगी सुख को लागि हो थियो भने त यो संसार कस्तो गजब हुन्थ्यो होला। जिन्दगी त दुःखको लागि हो, अङ्गहरू दिएको सबै दुःख गर्नलाई हो। दुःख नगरिकन त सुख, जिन्दगी त सिक्का जस्तो हो नि, यतापट्टि अँधेरो छ, यता उज्यालो छ, यता सुख छ, यता दुःख छ। दुःख नगरिकन सुखको पालै आउँदैन, सुख गरेपछि दुःखको पालो आइ नै हाल्छ। त्यस कारणले अब सानोमा सुख दियो भने ठुलोमा दुःख पाउँछ। धेरैको देखिएको छ नि, धनी धनी बाबुआमाको छोराछोरीहरू उसको जीवनकालमै उसले अंश दियो, पुल पुल्यायो, अनि बाबुआमाले कमाएको सबै खाएर वर्ष दिनमै सक्छ, कोही त महिना दिनमै सक्छ। त्यस्तो भएको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले एकदम जरुरी भएर चाहिँ बाबुआमालाई अब सम्झाउँदैछौँ। अहिले चाहिँ हो राम्रो रहेछ, राम्रो रहेछ, तर म त यहाँ त भारी बोकाउँदो रहेछ, म हामी नगर्ने, यहाँ त गोबर सोहोर्याउँदो रहेछ, नभए सुँगुर पाल्दो रहेछ, नगर्ने, हाम्रो जातले मान्दैन भनेर अनेक तरिकाको सामाजिक कुसंस्कार छ नि, कुसोच, कुसंस्कार, त्यो चाहिँ कुकर्महरू समाजमा भइरहेको छ। त्यो चाहिँ हाम्रो 34 जिल्लाको 36 जातको 150 जना जतिको हाराहारीमा छ विद्यार्थीहरू।
विद्यार्थी कति छन् अहिले?
अब थप्दैछौँ हामी, 3 वर्षमा सबै नेपालको ल्याइसक्छौँ, 5 वर्षभित्रमा सबै जात भनौँ न 10 वर्षभित्रमा एसियाको सबै ल्याउँछौँ र 20 वर्षभित्रमा संसारको सबै देशहरूको विद्यार्थीहरू त्यहाँ धेरै जस्तो देशहरूको ल्याउने हाम्रो चाहिँ कल्पना हो।
यसको बृहत जो ब्रान्च भनौँ यस्तो पनि फैलिँदैछ कि?
फैलाउँदैछौँ। अब हामीले बन्द भएको स्कुल हामीलाई दियो, सरकारले ब्लक ग्रान्ट दियो। अब एउटा आधारभूत विद्यालयलाई 50 लाख रुपियाँ चाहिँ सरदर दिन्थ्यो सरकारले भने हामीलाई त्यो दियो। हामीलाई चाहिँ शिक्षक चाहिँदैन, हामी आफै गर्छौँ। त्यो 50 लाखले चाहिँ हामी स्तरीय शिक्षा, तर कम्पिटिसन, सरकारी शिक्षा जुन अहिले लोकसेवा पास गरेको शिक्षक, सरकारी शिक्षकहरूले सिकाएको स्कुल र हाम्रो स्कुलमा चाहिँ मौका दिनुपर्छ होइन, कहाँनिर रिजल्ट कस्तो रिजल्ट चाहिन्छ, उनीहरूको भन्दा हामी धेरै नै उत्कृष्ट बनाउँछौँ। तर हामीलाई चाहिँ सिधा पैसा चाहिँ दिनुपर्छ। यो सबै शिक्षकलाई तलब दिने, हामीले हायर गर्ने सबै अधिकार दिनुपर्छ। हामी सरकारी सिलेबस अनुसार यो 12 शिक्षा सिकाउँछौँ। अनि यो काम गर्दा हाम्रो विद्यार्थीहरूले गर्न सकेनन् सरकारको जुन मापदण्ड अनुसार भने हाम्रो पैसा फिर्ता दिने जति सरकारले दिन्छ, होइन भनेदेखि अब यसरी चाहिँ यो नीतिलाई यता लानुपर्छ। सरकारी शिक्षकहरू अब चेन्ज हुनुपर्छ। सरकारी शिक्षकलाई पनि हामी बिस्तारै बिस्तारै ट्रेनिङहरू दिँदैछौँ।
यो अर्को कुरा मलाई जान्नु मन लागेको चाहिँ जुन त्यहाँ पढ्ने त विद्यार्थी नै हुन् नि होइन, सबै कुरा सिकिरहेका, जस्तो सानैदेखि आउँछन् सिक्छन्, त्यहाँबाट बाहिर गइसकेपछि जुन अर्को तवरको शिक्षा छ नि, सैद्धान्तिक शिक्षा बाहिर आएर देखिन्छ नि, यो हेर्दाखेरि चाहिँ डिफ्रेन्स देख्लान् उनीहरूले आफूमा अरूमा, त्यो शिक्षामा डिफ्रेन्स देख्दाखेरि चाहिँ उनीहरू आफैमा चाहिँ कतिको सन्तुष्ट छन् त्यो फिडब्याक?
आकाश र जमिन जस्तो जहाँ जान्छन्, हाम्रो एक दुईजना भागेर गए होइन, विभिन्न कारणले भागेर गयो।
हजुर,
त्यो भागेर गएर स्कुलमा त हाम्रो बुद्धु लद्दु चाहिँ विद्यार्थी उहाँ हिरो भइसकेको होइन, किनभने उसले त सबै सिकिसकेको छ त्यहाँ, त अरू त किताब घोक्ने हो, त्यो हिरो हुन्छन्। र अर्को कुरो अब मैले भने नि, मैले 20 वर्ष अगाडि लिएको विद्यार्थीहरू, 15-16 वर्ष अगाडि, कोही 10 वर्ष अगाडि लिएको विद्यार्थीहरूले अहिले एमए पास गरिसके होइन। अनि उनीहरूको यतातिर सरकारी के अरे ऊ अनुसार आवश्यकता अनुसार एसएलसी, +2, बिए, एमए पास गरिसके, कसले एमफिल गर्दैछन्। अब यतातिर त्यही विद्यार्थीले फेरि सिटिइभिटी अन्तर्गतको लेभल 1, 2, 3, 4 गरेर यसरी पनि दोहोरो सर्टिफिकेट लिँदैछ। सरकारले चाहिने दिने सर्टिफिकेट जम्मै छ हामीसँग, अनि बिचमा जति पनि सिप जान्ने कुरा सबै छ। भनेपछि तिनै खण्डको योग्यता उनीहरूसँग छ। तर हाम्रो विद्यार्थी फेरि हाम्रो स्कुल कलेज केही पनि छैन, भर्खर एउटा बन्द भएको स्कुल ल्याएको छौँ 7 कक्षासम्मको। हाम्रो विद्यार्थीहरू चाहिँ कसैको स्कुलमा भर्ना गराउँछौँ, भर्ना मात्रै गराउँछौँ, तर स्कुल पठाउँदैनौँ, आफै नाम आफै सिकाउँछौँ। कलेजमा भर्ना मात्रै गराउँछौँ, फिस तिर्छौँ, जाँच दिने बेलामा उनीहरू जान्छ, टर्मको जाँच दिने बेलामा होइन, अब एनुअल जाँचमा जान्छन्, कोही फेल हुँदैन। तर त्यो रेगुलर कलेज जानेहरू धेरै जस्तो पासै हुँदैन। त्यस कारणले हाम्रो चाहिँ त्यो यसरी व्यावहारिक शिक्षा सिकेपछि त फेल हुने चान्सै हुने रहेछ कि। अनि सेल्फ कन्फिडेन्स यति राम्रो बढ्ने कि उनीहरूमा त त्यो भनेर साध्य छैन। त्यस कारणले पनि यो फेरि खर्च एकदम कम, आफै गर्छन्, आफै उब्जाउँदैछन्। हाम्रो विद्यार्थीहरूले खानेकुरा अलमोस्ट आफै नै उब्जाउन थालिसके। अब 12 वर्ष पुगेर माथि आउनेलाई त सब्जी आफै उत्पादन गर्छ, मासु आफै गर्छन् होइन, फलफुलहरू अलिअलि चामल किनिदिनुपर्छ, दालहरू किनिदिनुपर्छ। त्यस कारण लुगा करिब करिब आफै सिलाउन थालिसके। यो सबै कुराहरू त अब सस्तो हुँदै जाने के आफै गर्न थालेपछि।
ठिकै छ सर, मलाई शिक्षालाई लिएर करिब करिब मेरो अन्तिम प्रश्न होइन, जस्तो यहाँले जीवनकालमा 9 वर्षसम्म त यहाँ हजुर क पनि नपढ्नु भएको थियो, स्कुल त त्यो अध्ययन त सुरु नै भएको थिएन 9 वर्षसम्म भनेको धेरै ठुलो एज हो होइन 9 वर्षसम्म।
क पनि नपढेको, क पनि नपढेको,
अहिले बच्चाहरू सरदर 4 देखि 5 वर्षसम्म त स्कुल हालिसक्छन् बच्चाहरूलाई।
ठुलो भइसकेको थिएँ म, बढेको होला त्यो
त्यो बेलामा हेर्दाखेरि यहाँले अध्ययन यति धेरै गर्नुभयो, सर्टिफिकेट यहाँले पनि अघि भन्नुभयो 3 किलो जति त भइसक्यो भन्नुहुन्छ, विभिन्न देशहरूमा गएर अध्ययन गर्नुभएको छ।
3 वर्षदेखि हाल्छ, धेरै धेरै दिन 3 किलो छ। हो हो
सरदर चाहिँ हेर्दाखेरि शिक्षा के रहेछ, पढाइ के रहेछ जस्तो लाग्छ?
होइन, शिक्षा मैले बारम्बार भन्दै, शिक्षा त सम्पूर्ण जीवन हो, तर सही शिक्षा। किताब घोकाउने शिक्षा अपराध हो, किताब घोकाउने शिक्षा अपराध हो। तर जीवन सिकाउने शिक्षा, जीवनमुखी भन्छ नि शिक्षा, जीवन सिकाउने शिक्षा, उत्पादन सिकाउने शिक्षा होइन, त्यो चाहिँ साँच्चीकै सबै कुरा सबथोक हो। शिक्षा बिना त बाँच्न सिकाउने शिक्षा चाहिँ सबथोक हो। शिक्षा बिना त आधुनिक जीवन चल्दै चल्दैन, सम्भवै हुँदैन। किनभने अहिले यो सबै कुराहरू अब जेन तेन किताब पढ्दै भए पनि केही गर्नेहरूले चाहिँ थुप्रो उपलब्धि हासिल गरेकोले हाम्रो संसार कति सुन्दर भएको छ होइन। त्यो चाहिँ अब सबैले त्यसलाई चाहिँ उपभोग गरेर खुसी हुने, सुखी मात्रै भएर हुँदैन। भौतिक वस्तु प्राप्त गर्ने गरे प्राप्त भएको त्यो जीवनलाई सुखी भन्छ, तर भित्रबाट मन खुसी हुनेलाई खुसी त अर्कै कुरा हो कि। त्यो सुखपछि मात्रै खुसी प्राप्त हुन्छ, अथवा खुसी सुख प्राप्त नगर्दा पनि हुनसक्छ। त्यस कारणले यो खुसी प्राप्त गर्नुको निमित्त चाहिँ शिक्षा हो, ज्ञान हो। ज्ञान, बुद्धि, विवेक र सिप भएपछि सबै संसार खुसी हुन्छ। र हामीले व्यक्तिलाई सिकाउने उसको योग्यता शिक्षा नै हामी ज्ञान दिन्छौँ, जीवनको बारेमा थाहा पाउनु, अनि बुद्धि दिन्छौँ लगाएर बाँच्नु, अनि विवेक दिन्छौँ सन्तुलित रूपमा बाँच्नु, र सिप सिकाउँछौँ चाहेको जति उब्जाएर बाँच्ने। यो चार कुरा चाहिन्छ र सिप शिक्षाले मात्र यो दिन सक्छ। शिक्षा भनेको फेरि यो स्कुल होइन, कलेज होइन कि आमा बाउ हो, सबभन्दा सिक्ने ठाउँ हो, घर हो। त्यस कारण अहिले हामीले चाहिँ फर्स्ट जेनेरेसन आमा बाउ निकाल्दैछौँ। आमा बाउ यदि योग्य, हामीले भनेको 12 शिक्षा जानेपछि त छोराछोरी अटोमेटिक एक साइकल मात्रै राम्रो भयो, एक जेनेरेसन मात्रै राम्रो भयो भने अरू त स्वत राम्रो हुँदै जान्छ र धेरै राम्रो हुन्छ। अहिले हाम्रो बिग्रियो के, त्यो राणा शासनपछि सबैभन्दा हाम्रो समाज बिग्रेको चाहिँ यही अनावश्यक रूपमा किताब घोकेर ठुलो हुने जुन संस्कृति बन्यो, त्यहाँ हो हाम्रो ठुलो भड्खालो परेको छ। अब यसलाई सच्याउने बेला ढिलो पनि हुन लाग्यो, अब चाहिँ बनाउनुपर्छ। Thank you.
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबैलाई। नेपाल आधा।